के तपाईँ वेब डेभलपमेन्टमा नयाँ हुनुहुन्छ वा लोकल सर्भरमा PHP MySQL चलाएर वेबसाइट बनाउन सोच्दै हुनुहुन्छ, तर ज्याम्प के हो र विन्डो 11मा ज्याम्पलाई कसरी इन्स्टल गर्ने भन्ने कुरा तपाईँलाई यदि थाहा छैन भने आजको यो भिडियो तपाईँको लागि हो। एकदमै सरल भाषामा स्टेप बाई स्टेप मैले आजको भिडियोमा तपाईँहरूलाई सिकाउनेछु कि हामीले हाम्रो सिस्टममा ज्याम्प सर्भरलाई कसरी सेटअप गर्न सक्छौँ र फुल्ली इन्स्टल चाहिँ कसरी गर्ने र यसलाई युज कसरी गर्न सक्छौँ भन्ने कुरा आजको यस भिडियोमा बताउनेछु। ढिला नगरी भिडियोलाई सुरुवात गरौँ इन्ट्रोको साथ। सबैभन्दा पहिला हामीहरूले ज्याम्प इन्स्टल गर्नुभन्दा पहिला ज्याम्प भनेको के हो त्यो कुरा जानौँ। ज्याम्प भनेको चाहिँ एउटा यस्तो खालको सिस्टम हो होइन, जहाँ चाहिँ तपाईँले अपाचे, त्यसपछि MySQL, PHP, Perl सबै मिलेर बनेको एउटा चाहिँ लोकल सर्भर हो। यहाँ चाहिँ सबैको कम्बिनेसनमा एउटा तपाईँको सिस्टममा नै लोकल सर्भर हुन्छ। यसले चाहिँ तपाईँलाई इन्टरनेट बिना नै तपाईँको आफ्नो कम्प्युटरलाई वेबसाइट बनाउन अथवा वेबसाइटलाई टेस्ट गर्न अथवा तपाईँले वेबसाइट बनाएर त्यसलाई सिक्नलाई चाहिँ मद्दत गर्छ होइन। ब्राउजरमा आइसकेपछि तपाईँले यहाँ चाहिँ अब ज्याम्प डाउनलोड फर विन्डोज भनेर चाहिँ सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईँले चाहिँ पहिलो लिङ्क पाउनुहुन्छ यहाँ चाहिँ ज्याम्पको अफिसियल वेबसाइटको, अनि तपाईँ चाहिँ यही लिङ्कमा जानुहोला। डाउनलोड ज्याम्प भनेर चाहिँ हाम्रो लिङ्क आउँछ। तपाईँले मजाले डाउनलोड गर्न सक्नुभयो। तपाईँले अब ब्राउजरको लागि अथवा तपाईँ लिनक्समा हुनुहुन्छ भने लिनक्सबाट पनि गर्न सक्नुभयो, तपाईँ म्याक ओएसमा हुनुहुन्छ भने यहीबाटै गर्न सक्नुभयो। हामी चाहिँ अहिले केमा छौँ, विन्डोमा छौँ, त्यसैले चाहिँ म विन्डोजको डाउनलोड गर्छु। यो लेटेस्टवाला चाहिँ डाउनलोड गर्छु म। यो डाउनलोडमा क्लिक गरिसकेपछि तपाईँ चाहिँ यो वेबसाइटमा रिडाइरेक्ट हुनुहुन्छ। यहाँ चाहिँ तपाईँको यो download will start automatically if does not click here भनेको छ। धेरै जसो समयमा चाहिँ के हुन्छ भन्दा यो ज्याम्प डाउनलोड गर्दाखेरि तपाईँको अटोमेटिकली डाउनलोड स्टार्ट चाहिँ भइरहेको हुँदैन होइन। तपाईँले चाहिँ के गर्नुपर्छ भन्दा यसको लागि यहाँ चाहिँ क्लिक हियरमा क्लिक गर्नुहोस्, अनि चाहिँ तपाईँले अब sourceforge.net को वेबसाइटमा रिडाइरेक्ट गरिन्छ। यहाँबाट चाहिँ तपाईँले इजिली डाउनलोड गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले, हामी चाहिँ विन्डोजको लागि गर्दैछौँ, त्यसैले चाहिँ ज्याम्प फर विन्डोजमा जान्छु म। म्याकको लागि भए तपाईँ यसमा जानु होला, लिनक्सको लागि भए तपाईँ यसमा जानु होला, ठिक छ। यदि तपाईँको चाहिँ अटोमेटिकली नै स्टार्ट भयो भने चाहिँ तपाईँले यसमा यहाँ आइरहनु पर्ने चाहिँ भएन होइन। तर यहाँ धेरै जसो समयमा चाहिँ के हुन्छ, अटोमेटिकली स्टार्ट हुँदैन, त्यही भएर चाहिँ तपाईँ यहाँ आउनु पर्यो। अनि यहाँ चाहिँ तपाईँले 8.2.2 मा जानुहोस्। सबैभन्दा धेरै डाउनलोड भएको चाहिँ यो लास्टको देख्न सक्नुहुन्छ, यसलाई चाहिँ तपाईँले डाउनलोड गर्नु पऱ्यो होइन। जसको धेरै डाउनलोडरहरू छ नि त्यसलाई चाहिँ तपाईँले क्लिक गर्नु होला। अनि त्यसपछि तपाईँको डाउनलोड चाहिँ अटोमेटिकली यता स्टार्ट हुन्छ, देख्न सक्नुहुन्छ। यहाँ तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ अहिले डाउनलोड कम्प्लिट भइसकेको छ। अब चाहिँ तपाईँले आफ्नोमा डाउनलोड कम्प्लिट भएपछि यसलाई चाहिँ तपाईँले फोल्डरमा गएर डबल क्लिक गरेर खोल्न पनि सक्नुहुन्छ, अथवा यहीँबाट चाहिँ तपाईँले डाउनलोडमा डाइरेक्ट डबल क्लिक गर्नुभयो भने तपाईँको चाहिँ सेटअप ओपन हुन्छ। यहाँ चाहिँ तपाईँलाई यो वार्निङ भन्दै आएको छ, यसमा चाहिँ तपाईँले केही गर्नु पर्ने, तपाईँले डाइरेक्ट ओकेमा क्लिक गरिदिनु। यहाँ चाहिँ तपाईँलाई welcome to XAMPP setup भन्ने आउँछ, यहाँ चाहिँ तपाईँले नेक्स्टमा क्लिक गरिदिनु होला। यहाँ चाहिँ अब हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ कि हामीले कुन कुन कम्पोनेन्ट चाहिँ इन्स्टल गर्न चाहन्छौँ। जस्तो तपाईँले चाहिँ आफै रोजेर चाहिँ यहाँबाट कम्पोनेन्ट इन्स्टल गर्न सक्नुहुन्छ। तपाईँलाई अब पर्ल चाहिँदैन भने तपाईँले त्यसलाई हटाउन पनि सक्नुभयो। त्यसलाई कुन कुन कम्पोनेन्टहरू चाहिन्छ यहाँबाट तपाईँले इजिली सिलेक्ट गर्न सक्नुहुन्छ। MySQL भयो, अनि FTP server, अनि त्यसपछि मेल सर्भर, टोम्याट, पर्ल, PHP MyAdmin, यहाँ चाहिँ धेरै प्रकारको सबै फाइलहरू छ। मैले चाहिँ अहिले केही पनि छेडछाड नगरिकन मैले चाहिँ सबै कुरालाई चाहिँ इन्स्टल गर्छु, सबै कम्पोनेन्ट चाहिँ होइन, फुल कम्पोनेन्टलाई। तपाईँले नै सकेसम्म सबै कम्पोनेन्टलाई नै इन्स्टल गर्नु। तपाईँलाई चाहिँ यदि स्पेसिफिक चाहिएको छ, जस्तो तपाईँलाई यदि स्पेसिफिक PHP को लागि मात्र चाहिएको छ भने तपाईँले यसको लागि मात्र इन्स्टल गर्नुहोस्, अथवा तपाईँलाई जस्तै MySQL को लागि मात्र चाहियो तपाईँ त्यसको लागि मात्र पनि गर्न सक्नुहुन्छ होइन। तपाईँको चाहिँ यहाँ अब आफ्नै तरिकाले चाहिँ गर्नु होला। अनि चाहिँ यहाँ भइसकेपछि तपाईँले नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईँले चाहिँ अब यहाँ कुन फोल्डरमा चाहिँ तपाईँले इन्स्टल गर्ने हो त्यो चाहिँ तपाईँले यहाँ चाहिँ सिलेक्ट गरिदिनु पर्ने हुन्छ। अनि त्यसपछि चाहिँ तपाईँले नेक्स्टमा क्लिक गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले ल्याङ्ग्वेज त अब इङ्ग्लिसै राख्नु होला होइन, त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोस्। अब हाम्रो चाहिँ केही समयमा चाहिँ सेटअप चाहिँ अब setup is now ready to install भनेको अब हाम्रो सेटअप चाहिँ रेडी भइसक्यो। अब चाहिँ हामीले नेक्स्टमा क्लिक गरिसकेपछि हाम्रो चाहिँ इन्स्टलेसन स्टार्ट हुन्छ। यहाँ चाहिँ केही समय लिन्छ, एकछिन तपाईँले चाहिँ वेट गर्नुहोला। र तपाईँले चाहिँ अहिले यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ ज्याम्पको सेटअप कम्प्लिट भइसकेको छ।
यो सेटअपको चाहिँ बिचमा तपाईँलाई विन्डो फायरवालको चाहिँ पर्मिसन माग्छ, त्यो चाहिँ तपाईँले एलाउ गरिदिनु होला। र यहाँ चाहिँ तपाईँले do you want to start the control panel now भनेको छ, यसलाई चाहिँ मैले अनटिक गर्छु। यसलाई टिक गर्नुभयो भने चाहिँ तपाईँको ज्याम्पको एउटा कन्ट्रोल प्यानल हुन्छ होइन, जहाँबाट चाहिँ तपाईँले सबै सर्भरहरूलाई स्टार्ट गर्न सक्नुहुन्छ, पिएचपीको, माइएसक्यूएलको, अपाचेको होइन। त्यो कन्ट्रोल प्यानल चाहिँ खुल्छ, तर मैले चाहिँ यसलाई म्यानुअली खोल्छु, अटोमेटिकली चाहिँ मैले खोल्न चाहन्न, त्यही भएर यसलाई मैले अनटिक गरेँ। अनि चाहिँ अब मैले यहाँ फिनिसमा क्लिक गरिदिन्छु र हाम्रो चाहिँ इन्स्टलेसन चाहिँ कम्प्लिट भइसकेको छ। अब चाहिँ हामीले हेरौँ यसलाई चाहिँ कसरी अब हामीले चाहिँ युज गर्न सक्छौँ। त्यसको लागि तपाईँले सर्च गर्नुहोस् ज्याम्प कन्ट्रोल प्यानल भनेर। ज्याम्प कन्ट्रोल प्यानल भनेर चाहिँ सर्च गर्छ, तपाईँले ज्याम्प कन्ट्रोल प्यानल देख्नुहुन्छ। तपाईँले अघि चाहिँ त्यसलाई टिक गर्नुभएको थियो भने तपाईँले सर्च गर्नु पऱ्यो, तपाईँको आफै खुल्छ, तर मैले चाहिँ गरेन, त्यही भएर मैले यहाँ चाहिँ ओपनमा क्लिक गरेँ। ओपनमा क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँले अब सर्भर स्टार्ट गर्ने अप्सनहरू आएको छ होइन। यहाँ चाहिँ तपाईँको सर्भरको नाम छ, मोड्युल होइन, सर्भिस के छ त त्यसको, अनि त्यसपछि तपाईँको स्टार्टको अप्सनहरू छ। यसमा चाहिँ तपाईँले स्टार्ट इन्स्टल गर्न सक्नुभयो। यहाँ चाहिँ तपाईँको कन्फिग, सेल, एक्सप्लोरर, सर्भिसेस होइन, हेल्प सबै अप्सन चाहिँ यहाँ छ। यो चाहिँ हाम्रो के हो त पुरा ज्याम्प सर्भरको चाहिँ एउटा कन्ट्रोल प्यानल हो। यहाँबाट चाहिँ तपाईँले सर्भरलाई रन गर्ने, तिनीहरूको पोर्टहरूलाई म्यानेज गर्ने सबै काम चाहिँ यहाँबाट गर्न सक्नुहुन्छ। कन्फिग फाइलहरू अथवा लग्स फाइलहरूलाई हेर्ने सबै कुरा चाहिँ यहीँ हाम्रो कन्ट्रोल प्यानलमा हुन्छ। अब चाहिँ हामीले जस्तै मैले माइएसक्यूएललाई चाहिँ अहिले चाहिँ तपाईँलाई सेटअप गरेर देखाउँछु है त। मैले के गर्छु, अपाचेलाई स्टार्ट गरिदिन्छु। देख्न सक्नुहुन्छ अपाचे स्टार्ट भयो, हाम्रो चाहिँ यहाँ ग्रिन कलर आउँछ। अब चाहिँ मैले माइएसक्यूएललाई पनि स्टार्ट गरिदिन्छु। हाम्रो चाहिँ अब माइएसक्यूएल पनि स्टार्ट भयो। अनि हाम्रो चाहिँ देख्न सक्नुहुन्छ पोर्ट अनि सबै कुरा चाहिँ यहाँ पिआइडीहरू सबै कुरा आयो। अब चाहिँ जस्तै तपाईँले अब यो सबै तपाईँले स्टार्ट गर्नुभयो, स्टार्ट गरिसकेपछि तपाईँ जस्तै सेल छ नि, सेलमा गएर चाहिँ तपाईँले अब डेटाबेसको काम गर्न सक्नुहुन्छ क्या। जस्तै माइएसक्यूएल कमान्डहरू हान्ने कुरा भयो, सब कुरा चाहिँ तपाईँले आफ्नो सिस्टममा गर्न सक्नुहुने भयो। अब यहाँ चाहिँ तपाईँले के गर्नुपर्छ भन्दा चाहिँ माइएसक्यूएल युजर रुट अनि पी यो कमान्ड हान्नु पऱ्यो। अनि यो हानिसकेपछि तपाईँले चाहिँ पासवर्ड हाल्नु भन्छ। बाई डिफल्ट चाहिँ तपाईँले कुनै पनि पासवर्ड राख्नुभएको हुँदैन, त्यस कारण तपाईँले चाहिँ पासवर्ड पनि नराख्नु होला होइन। त्यो किनकि तपाईँको आफ्नै सिस्टममा तपाईँले त्यस्तो पासवर्ड राखिरहनु पर्ने जरुरी छैन। तपाईँले राख्न मन छ भने राख्न पाउनुभयो, तर बाई चान्स तपाईँले बिर्सिनु भयो भने चाहिँ तपाईँले थोरै गाह्रो हुनसक्छ। त्यस कारण म रिकमेन्ड गर्दिनँ कि तपाईँले पासवर्ड राख्नुहोस्। तपाईँले यसमा डाइरेक्ट इन्टर क्लिक गरिदिनु भयो भने चाहिँ तपाईँले यहाँ मारियाडिबी भनेर यसरी देख्न सक्नुहुन्छ। अब यहाँबाट चाहिँ तपाईँले के गर्ने, अब तपाईँले जस्तै माइएसक्यूएल आउँछ भने चाहिँ तपाईँले यहाँबाट मजाले काम गर्न सक्नुहुने भयो। जस्तै यहाँ तपाईँले क्रिएट होइन, तपाईँले अब डेटाबेसहरू बनाउनेदेखि लिएर सबै कुरा चाहिँ मजाले गर्न सक्नुहुन्छ। क्रिएट डेटाबेस जस्तै स्कुलको एउटा डेटाबेस बनाउनु पऱ्यो, तपाईँले मजाले कमान्ड हान्न सक्नुहुन्छ। हाम्रो रो क्यारेक्टर भन्दै आइसक्यो। अर्को कुरा चाहिँ हाम्रो अब लोकल होस्ट हो, हाम्रो सिस्टममा भयो कि भएन भन्ने कुरा तपाईँले आफ्नो ब्राउजरमा आएर पनि चेक गर्न सक्नुहुन्छ। त्यसरी तपाईँले आफ्नो ब्राउजरमा आएर लोकल होस्ट भनेर लेख्नुहोस् होइन। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ welcome to ज्याम्प भनेर आयो कि। अब यो तपाईँको यति आफ्नो सिस्टममा चाहिँ welcome to ज्याम्प भनेर आयो अनि यो पिएचपी my एडमिनको अप्सन आयो भने चाहिँ तपाईँलाई चाहिँ कङ्ग्रेचुलेसन छ कि तपाईँको सिस्टममा चाहिँ ज्याम्प सर्भर चाहिँ सक्सेसफुल्ली नै इन्स्टल भइसकेको छ। तपाईँले चाहिँ अब मजाले आफ्नो सिस्टममा चाहिँ तपाईँले वेब डेभलपमेन्टको कामहरू गर्न सक्नुहुन्छ। आफ्नो सिस्टमलाई नै तपाईँले सर्भरको रूपमा प्रयोग गरेर चाहिँ मजाले यहाँ चाहिँ तपाईँले पिएचपीका, पर्लका होइन, अब एसक्यूएल कमान्डहरू चाहिँ मजाले एक्जिक्युट गरेर चाहिँ तपाईँले ब्याकएन्डको कामहरू पनि गर्न सक्नुहुने भयो। हो, यो चाहिँ तपाईँको लोकल होस्ट पनि तपाईँको सिस्टममा खुल्नु पऱ्यो। र एकदम सजिलो रहेको छ तपाईँले चाहिँ आफ्नो सिस्टममा ज्याम्प सर्भरलाई इन्स्टल गर्नको लागि होइन। तपाईँको चाहिँ यसरी मेरो जस्तै सेटअप चाहिँ सक्सेसफुल्ली इन्स्टल भएको छ भने कमेन्ट बक्समा चाहिँ डन भनेर कमेन्ट गर्नुहोला। र यदि तपाईँको चाहिँ सेटअपको टाइममा कुनै इन्टरप्सन भयो, कुनै प्रब्लम आयो होइन, त्यो प्रब्लम छ भने चाहिँ तपाईँले कमेन्ट बक्समा चाहिँ निर्धक्क भएर चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ त्यसको रिप्लाई अवश्य गर्नेछु र तपाईँले सोल्युसन पनि मैले बताइदिने नै छु कसरी त्यसलाई समाधान गर्ने भनेर। र हाम्रो च्यानलमा चाहिँ तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। र तपाईँलाई चाहिँ जस्तै अब एसक्यूएलको ट्युटोरियलहरू अथवा कुनै पनि चिजको ट्युटोरियलहरू चाहिएको छ होइन, तपाईँलाई चाहिँ टेक रिलेटेड भने कमेन्ट बक्समा चाहिँ तपाईँले भिडियो आइडिया पनि दिन सक्नुहुन्छ। मैले त्यसबारे भिडियो अवश्य नै बनाउने छु भन्दै म पनि यसलाई बिदा हुन्छु। हामी नेक्स्ट भिडियोमा अवश्य नै भेट्नेछौँ। हस् त, धन्यवाद।